सुकेपोखरी खण्डको निम्ति राहतको खबर। कोभिड सक्रमित संख्यामा हाल 65 ऐक्टिभ केस। जौरबङलो सुकेपोखरी खण्डमा गत केही महिना खण्डभरि संक्रमणको संख्यामा वृद्धि भइरहेको थियो भने आज प्राप्त रिपोर्ट अनुसार गत 48 घण्टाभित्र कोभिड संक्रमणमा धेरै कमी आएको जानकारी प्राप्त भएको छ। खण्डभरि हाल ऐक्टिभ केस रहेको छ। यसै सम्बन्धमा आज सुकेपोखरी सहयोगी अनुहार समूहका फुर्वा छिरिङ शेर्पाले सबैलाई धन्यवाद टक्राएका छन्। हामी बीचको विकट परिस्थितिलाई हामी सबै मिलेर एकजुट भएर पार गर्न सक्षम बनेका छौं। प्रथममा हामी सम्पूर्ण सुके खण्डको जनसाधारणको पक्षबाट प्रथम पंक्तिमा कार्य अनि भूमिका निर्वाह गरिरहेका खण्ड विकास कार्यालयका अधिकारी, कर्मचारी, खण्ड स्वास्थ्य केन्द्रका अधिकारी, डाक्टर, स्वास्थ्य कर्मचारी, कोभिड भोलिन्टियर, वाहन चालक, संघ संस्था, पत्रकार अनि घरमा बसेर कोभिड संक्रमणको चेनलाई तोड्न सहयोग पुर्याउने जनसाधारणलाई पनि हार्दिक आभार अनि धन्यवाद ज्ञापन गरेका छन्।
नमस्कार दर्शकवृन्द है। विशेष हामीले आज यो सुके जौरबङलो खण्डको जुन यो कोभिड सङ्क्रमणको यो विषय लिएर तपाईँहरूमाझ आएका छौँ र विशेष हामी यो सम्पूर्ण हाम्रो सुकेपोखरी पत्रकार सङ्गठन अनि हाम्रा र सहयोगी अनुहार समूहको तर्फबाट, टिमको तर्फबाट विशेष हामी हाम्रो सुकेपोखरी जौरबङलो सुकेपोखरी खण्ड विकास अधिकारी अनि जौरबङलो सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रका सम्पूर्ण डाक्टर, कर्मचारी अनि अधिकारीहरूलाई विशेष हामी यो धन्यवाद टक्राउन चाहन्छौँ। र हाम्रो सुकेपोखरीको निम्ति एउटा यो हामीले एउटा राहत अनि खुसीको खबर कि हाम्रो जुन विगत अढाई महिनादेखि 200 अधिक एक्टिभ केसेसहरूमा आज यो विगत 48 घण्टामा केस घटेर तपाईँको पोजिटिभ अनि एक्टिभ केस 60 मा आइपुगेको छ है। 60 एक्टिभ केसेस रहेको छ र यो हाम्रो निम्ति एउटा खुसीको खबर हो र दिनौँ एउटा केस घटिरहेको छ। तैपनि अब यो केस घटे पनि हामीले एउटा लापरवाही नअपनाउँ, यसलाई हामीले सतर्क लिएर जाउँ र आजसम्म यो केस घटेर आजसम्म यो परिस्थिति, यो जुन स्थितिमा आइपुग्नको निम्ति चाहिँ हामी विशेष खण्ड प्रशासन अनि खण्ड स्वास्थ्य केन्द्र लगायत सम्पूर्ण फ्रन्ट लाइनमा है खटिरहेका सम्पूर्ण कार्यकर्ताहरू, स्वास्थ्यकर्मीहरू, उहाँहरू सबैलाई हामी सुकेपोखरीको यस सहयोगी अनुहार समूह अनि सम्पूर्ण सुकेपोखरी जनताको तर्फबाट उहाँहरूलाई हामी आभार व्यक्त गर्छौँ, धन्यवाद टक्राउँछौँ र हामी अनुरोध गर्छौँ कि यो कोभिडको लडाइँमा हामी सबै मिलेरै यसलाई पार गर्न सक्छौँ र यसलाई पार गर्नको निम्ति, यो अवस्थामा आउनुको निम्ति फिल्डमा खट्ने सँगसँगै लिएर जसले घरमा बसेर र अन्य तरिकाले यसलाई, यो लडाइँलाई सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ। जसले अदृश्य रूपमा पछाडिबाट सहयोग पुर्याउने लगायत यो जति पनि राहत सहयोग अनि भ्याक्सिनेसनको प्रोग्राममा लगायत यो टेस्टहरू गर्नमा जति पनि मद्दत पुर्याउने जो छन् र घरमै बसेर कतिजना पोजिटिभ भएर पनि होम आइसोलेसनमा बसेर पनि समाजलाई, ठाउँलाई सहयोग पुर्याउने अनि जति पनि गाउँघरका सङ्घ संस्थाहरू छन् जसले सक्रिय रूपमा यो कोभिडमाथि काम गरिरहेका छन्, उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ र हामी सबै मिलेर समग्रमा नै हामीले आजको यो यहाँसम्म आइपुगेका छौँ र अझै यो लडाइँ अझै बाँकी नै छ र यसमा हामीले अझै सहयोग पुर्याएर एकअर्कालाई सहयोग हामीले अवश्य लडाइँ जित्छौँ भन्नेमा हामी आशावादी छौँ। र आज हामी विशेष उहाँहरूलाई धन्यवाद दिन्छौँ, यो विशेष स्वास्थ्यकर्मीलाई अनि लगायत स्वास्थ्यकर्मीसँगै कार्यालय अनि योसँग स्वास्थ्यसँग सम्बन्धित साथै प्रशासनसँग सम्बन्धित उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामीलाई एउटा लागेको थियो यो एउटा राम्रो स्टेजमा हाम्रो खण्ड आइपुगेको छ, जौरबङलो सुकेपोखरी खण्ड एउटा पोजिटिभिटी रेट घटेर आउनु, धेरैजना निको भएको छ। तर पनि अब यसमा हामीले सतर्कता अप्नाउनु पर्नेछ। विगत वर्ष हामीले इन्टायर कोभिडको पिरियडभरि हाम्रो खण्डबाट 15जना व्यक्तित्वहरूले ज्यान गुमाएका थियो भने हाल अहिले अढाई महिनासम्ममा हाम्रो खण्ड स्वास्थ्य केन्द्रबाट प्राप्त रिपोर्ट अनुसार 30जना व्यक्तिहरूले कोभिड सङ्क्रमणले मृत्यु भएको छ र यो एउटा मृत्युको सङ्ख्यामा धेरै नै बढी यसले उछाल आएको छ र यसलाई ध्यानमा राखेर हामीले हामी सबै सचेत अनि सुरक्षित बसौँ। र यसका साथै अब यो कोभिडको लडाइँमा इम्पोर्टेन्ट सबैभन्दा ठुलो र प्रयोगमा ल्याउने हतियार भनेको भ्याक्सिनेसन हो र यो हामीले 2-4 देखि कन्टिन्यू हामीले खण्ड स्वास्थ्य केन्द्रमा कोअर्डिनेट गर्दा भ्याक्सिनेसन लाउने जो 45 प्लस छन्, 45 वर्षदेखिको माथिका छन्, त्यसको सङ्ख्यामा कमी आएको हामीले देखेका छौँ र हामी अनुरोध गर्छौँ सबैलाई भ्याक्सिनेसन गराइदिने, गराउने, आफै भ्याक्सिनेट हुने हामी अनुरोध गर्छौँ। र भ्याक्सिनेटसँग सम्बन्धित तपाईँहरू कुनै पनि अफवाह मान्छेको भनाइहरूमा नलाग्नुहोस्। सिधा तपाईँहरूले डाक्टरसँग, स्वास्थ्यकर्मीहरूसँग, उहाँहरूसँग सुझाव लिनुहोस्, योसँग एक्सपर्टहरूको सुझाव लिनुहोस्, अफवाहहरूदेखि अलिकति टाढा बस्नुहोस्। अहिले हामी देखिरहेको छौँ धेरै अफवाहहरू फैलेको कारण भ्याक्सिनेसन लगाउने महानुभावहरूकोमा एउटा कमी देखिरहेको छौँ र यसको पछाडि नलाग्नुहोस्। बरु तपाईँहरूले खण्ड स्वास्थ्य केन्द्रको एउटा इमर्जेन्सी डक्टरको नम्बर छ, त्यहाँ तपाईँहरूले कन्सल्ट गर्नु सक्नुहुन्छ, फोन मार्फत कन्सल्ट गर्नु सक्नुहुन्छ। र स्वास्थ्यकर्मी अनि स्वास्थ्य विभागले जुन प्रयास गरिरहेको छ भ्याक्सिनेट गर्ने, त्यसमा तपाईँहरू सबैले सहयोग पुर्याइदिने हामी यहाँबाट सुकेपोखरीको सम्पूर्ण टिमको तर्फबाट हामी तपाईँहरूलाई अनुरोध गर्छौँ।